मिठो छ। गाइजहरूलाई के भन्नु भन्ने?
हेलो गाइज, मासु मिठो छ, खानु पछि आउनु होला।
बिहेमा कि अहिले नै?
भोलि आउनु।
छोरीलाई चाहिँ के भन्छ? चुराकर्म,
गाइजहरू खबर के छ? सब्सक्राइबरज्यूहरू उहाँहरू चाहिँ मेरो होइन, भिडियो पुरै पुरै हेरिदिनुहुन्छ खालि। अनि खोइ त बुढाहरू चाहिँ नलिएको?
हेलो, नमस्कार। सुभाष दाईको भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब। सुभाष दाई, हाम्रो सुभाष दाईको भिडियोमा लाइक, कमेन्ट अनि कपी लिङ्क गरिदिनु सबैजनाले। अनि भिडियो हेरेर सबैजनाले मन पराइदिनु।
हेलो।
सक्नुहुन्छ होला हन्ड्रेड।
हजुर।
मम्मीले लाग्ने कुराकानी यहाँनिर
यता राख्यो, एउटा दायाँ, एउटा बायाँ। तपाईँ कति बोल्नुहुन्छ भनेदेखि यसरी पनि सिक्नु
यो चाहिँ रीतिरिवाज चाहिँ नि पछाडिको पुस्ताले पनि जानोस् भनेर होइन, साहित्यको लागि होइन दाजु? हजुर। बोयफ्रेन्ड हेरेर भन्यो बाजेले।
त्यो त टिका हो नि त।
लगेन भनेर।
यो चाहिँ मिलाउनु पर्ने होइन र?
बजारमा दिल्ली चाहिँ नाम
बोयफ्रेन्ड।
के हो कसले?
मोबाइल अफ गरेर त मोबाइल कसको डिक्कीमा दिइहाल्ने?
केमा गर्नु भन्नु, त्यो पनि ठिक हुन्छ।
ओहो, हाम्रो सेसी पो रहेछ त।
माथि
अनि सानो
अलि घोप्टो गर।
नभए यो यति गर्ने, त्यसो गर्दा पनि हुन्छ।
गर्दिनँ म।
अबुई।
देखाउने मात्रै।
अनि डह्रो हुन्छ नि नानी।
दिनभरि साइटो।
आज यसो बामाले।
जन्ती जानु पर्दैन, ल्याउनु लगाइदिनु गर्नु पर्यो। होइन। हजुर। दही।
टिका चामल चाहिँ एउटा उमा।
त्यो म
रक्सी।
जाम भइसक्यो।
खोलिहाल्छु।
दिन्छौ? को हो र?
नानालाई गुलिचोलो।
मम्मी, नानालाई के गर्नुभएको?
बच्चालाई होइन, पछि ठुलो हुँदासम्म होस् भनेर दिने।
बाजेसित बस।
भान्जी त्यो टिका दिन्न यता।
अनि हामी भाटभटेनी जानुपर्छ ल सपिङ गर्नु। होइन अनि को बाजे चाहिँ खै त?
हेलो, के सरकार?
नाना जति सही राख्नु।
दुईटा पित्र होला। यो फुलबारीमा राख्नु होइन?
छोरीलाई चाहिँ के भन्छ?
चुराकर्म।
चुराकर्म गुरुजीलाई
गुरुङ चोलीमा।
ल सौभाग्य हुनु, भाग्यमानी हुनु होइन। यो चाहिँ अब चाहिँ गुरु चोला आज दिएको होइन, चुराकर्म गरिदिएको है।
ज्ञानी हुनुपर्छ।
ज्ञानी हुनु, बुद्धिमान हुनु, धेरै पढ्नु।
बाटो छोड्दैन अनि के गर्नु?
कान्छीलाई पनि, हाम्रो कान्छीको नि भोलिपर्सि गुरुङ चोलो खान आउनु पर्ला।
भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु ल छोरी है। ल हस्।
भाग्दो।
हस्। यो कि उता छेउमा राख्नु।
यतिको।
सक्यो नि त
सक्यो।
लु बुवा।
ल आउनु। हाम्रो चाहिँ नातिनीले चाहिँ
त्यो खानु हुँदैन नि ज्ञानी मान्छेले त।
कपाल
आज हामी चौथो कर्ममा
एकछिन बस्नु ल नाना, एकछिन ल।
दिन्छु।
हेर्ने भनेको न नानालाई।
मम्मीले पकाउनु हुन्छ।
गति पाउनन् मानन् च धनन् च सुखिनं सुखिनं भोका नारायण सन्तु सर्वदाय। हिमाल सूर्य जस्तो उज्यालो भएर चाहिँ मेरो नातिनी हिमालको हिउँ जस्तो सेतो हुनु, एकदम गोरो हुनु, चनासुरो झुल्केर झुल्केर बस्नु हुनु र काष्ठ मेरो नातिनीलाई
मेरो
कान्छीलाई टिका लगाउनु पर्दैन, यी पैसा दिनुपर्छ, भइहाल्छ।
कहाँ बुढो हुन्छ? हाम्रो छोरीलाई आशीर्वाद दिन्छौँ हामी। मङ्गलबाटो हाम्रो छोरी ज्ञानी हुनुपर्छ, रोग सोग कोही नलागोस्, हिमाल जस्तो उज्यालो हुनुपर्छ, धुलो मौलाएर झैँ मौलाएर बस्नुपर्छ, केरा गाँजे जस्तै गाँजेर बस्ने हुनु है। हाम्रो छोरी चाहिँ रोग सोग नलागोस् हाम्रो छोरीलाई।
ब्याग चाहिने भयो पैसा राख्नु।
कान्छीको ब्याग चाहिने
भान्जा।
त्यहाँ बहिनीलाई लुइ अप्ठ्यारो हो यहाँ लाउनु। नाना हेर नाना नाना।
म त छिटो छिटो भयो, म त पण्डित हो यहाँको।
त्यसमा लाउनु।
लु छोरीलाई चाहिँ है।
नचल्ने बस्नु ल।
कान्छी यता नानापट्टि टाँस्छ है। हो दिदीबहिनी त अनि पछि चाहिँ के अरे ऊ जानु पर्यो।
लोकन्टी पनि।
उठाएन रे नानाले।
यो त अब मैले दिइसकेको, यो त मैले साटेको।
ठुलो ठुलो हुनुपर्छ, ज्ञानी भएर पढ्नु धेरै है।
लु यहाँ आउनु।
सक्यौँ है।
नाना टिका लगाइने, नानालाई टिका लगाइने। यता हेर।
ल हाम्रो नातिनी, ए माइला हो।
होइन तपाईँ
ल हुन्छ, हाम्रो नातिनीलाई चाहिँ यो चुराकर्म चाहिँ सधैँभरि ज्ञानी हुनु गर्नु, हजुरबाहरू चिनिरहनु गर्नु सधैँभरिलाई सिधा गर्ने, रोग शोकहरू नहुनु।
ल
हाम्रो नातिनी पनि, हाम्रो बहिनी पनि, हाम्रो नातिनी सानो बहिनी, हाम्रो नातिनी हुनु, धेरै चाहिँ पर्नुपर्छ, रोग शोकहरू नहुनु।
के भन्छ यता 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 टिका लाउनुपर्छ।
यो हजुरलाई, यो मैले, अनि यो हजुरलाई नातिनीलाई
राम्रो ज्ञानी बन्नु, अध्ययन गर्नु।
कान्छी, नमस्ते पनि गर्नुपर्छ है। है
यता नातिमा यता यसो आउनुहोस्।
नातिनी
हुन्छ हुन्छ, म हेर्छु हजुर।
धेरै लाग्यो नि।
झोलामा राख्नु है।
नातिमा
झोलामा राख्नु है। के र खै झोला, झोला है झोला।
नातिमा यो राख्नु, झोलामा लाउनु।
नछो बहिनी, पड्किन्छ अहिले।
डाक्टर बनेर आउनुपर्छ है।
अब यहाँ यहाँ आउनु। ओ नानालाई आउने यहाँ।
तर्फबाट लगाएको बेला पो त्यता परिरहेछ।
म यहाँ छु भाउजू। हजुर अघि भन्नु पर्थ्यो भाउजू। खै त कति चाहिने भाउजू?
म एकछिन है।
500को बनाउनु? आठवटा बनाउनु पर्ने यसलाई? आठवटा भन्नु।
पुकुली।
चारवटा बनाउनु कि आठवटा बनाउनु पर्ने भाउजू? चारवटा कि आठवटा बनाउनु पर्ने? 100 100को पनि बनाउनु? ए हस्, खै त म बाहिर।
चामल यहाँ टिका चामल ल्याउनु किन रोगनु? भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु है छोरी।
धेरै पढ्नुपर्छ।
बाबा मम्मीलाई नसताउनु, भाइको धेरै माया गर्नु, जागिर खाने हुनु, धेरै पढेर। हस् ल, अब के खाने जागिर त्यो छोरी? ल भोको ज्ञानी हुने होइन, धेरै पढ्ने, अनि बाबा मम्मीलाई माया गर्ने सबैलाई हैन।
हजुर, धेरै लाग्यो टिका। अघि आज त केही हाँस्नु
आची छ्या छ्या।
यो हजुरलाई।
तिम्रो झोलामा लगाऊ है दक्षिणा। आशीर्वाद।
टाकाले।
यहाँ छ नि त राखेको। के खाने? अहिले ल्याइन्छु
एक एक थोरै थोरै लगाइदिनु।
थोरै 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 लगाइदिनु।
र मुखमा पनि लगाइदिनुपर्छ। खान्छु भन्छ।
खान्छु भन्दा खान दिनुपर्छ है। त्यो कुरो चाहिँ हाम्रो फेरि कर्तव्य हो।
थप्पडी मार्नु हुँदैन क्या।
पुछ न।
शुभ आशीर्वाद। ल यहाँ त आउनु है, तपाईँ ठुलो मान्छे बन्नु। उहाँ हाम्रो
हुन्छ न।
सबैभन्दा ठुलो मान्छे बन्ने, ज्ञानी बन्ने, यो तपाईहरूको शुभ आशीर्वाद र यो आशीर्वाद सधैँ लागिरहोस्। र
हजुर हजुर।
नानु
कपाल टिका लगाइदिन्छ।
अनि तपाईँहरू पनि ठुलो मान्छे बन्नुपर्छ, इमान्दारी, भद्र, भलाद्मी र बाबाआमा त जहाँ जे हुनुहुन्छ हुनुहुन्छ, तर त्यो पनि ठुलो हुनुपर्छ। रोग शोकमा रोग र शोक
कपाल के म कपाल टिका लगाइदिन्छु, म निकाल्छु न।
रोग शोक लाग्नु पाइएन।
ध्यान ध्यान गरेर चाहिँ टिका लाउनु पर्यो नि।
हजुर, होइन, भइहाल्छ।
लिनुहोस् आशीर्वाद है। मलाई हेरेर आउनु, को मान्छे, को मान्छे हो?
नमस्ते।
लिनुहोस् ल। मलाई हेर्नुहोस्, चिनिराख्ने, हेर्ने। ल त्यही हो आशीर्वाद।
अहिले बनाउँदैन, त्यसो गर्दैन। पटुकीमा पैसा राख्ने, भरे राख्नुपर्छ।
ल अब
थैलीमा।
त्यो हजुरबाहरूलाई कपाल लगाइदिन्छ। सिधा यसरी हात थाम्नु, आशीर्वाद थाम्नुपर्छ यसरी। कान्छी यस्तो गर्ने, हिम्सना यस्तो गर्ने।
अब हाम्रो नातिनीलाई यो तेस्रो चुराकर्म भन्छ हाम्रो चाहिँ छेवर पनि छोरा मान्छेको छोरी मान्छेको गुनी चोला भन्ने एउटा यो चुराकर्म। विश्वासैको दीर्घायु हुनु, धेरै पढ्नु, राम्रो बुद्धिमानी हुनु, ज्ञानी हुनु। हाम्रो नातिनीलाई हाम्रो शुभ आशीर्वाद है।
लै लै।
ऊ हेर नाना हो कि मुन्नु हो तिम्रो नाना नि होला।
यो
यी पैसा धेरै यो गाडी किन्ने है, यो अरू पढ्दाखेरिमा।
हामी त्यस्तै।
ल ल।
ए मेरो नातिनीलाई बस्नु।
चामल अलिक थोक्नु पर्छ होला भरे।
ए तिमीलाई
हुन्छ।
हुन्छ।
यस्तै अहिले बस्नुपर्छ। टिका खान्न खाने
एकछिन बस्नुपर्छ नानी।
अहिलेसम्म अब टिका लगाइसकेपछि
अनि किन त?
कान्छीले त बहिनीले त आफै पुज्दैछौ, ट्याक्क ट्याक्क आँखा पस्यो भने पुज्नुपर्छ होइन है।
गर्नुपर्छ।
आँखा पसेर फाल्नु ल।
तिमीलाई पनि लगाइदिएका हो। यता ढल्को ल कान्छु, यता म भेटिनँ आँखा पोल्यो।
म पुजिदिन्छु अहिले, कपाल पुजिदिन्छु।
एकछिन त पर्छ होला, एकछिन त हो नि, धेरै बेर होइन।
ज्वाइँले लगाएको बेला मात्रै सधैँ।
यहाँ खुल्छु।
ल भान्जीहरूलाई मैले आशीर्वाद दिनु पर्यो। ल हात थाप्नु खै।
हस् न।
ल ढुङ्गा ठेस नलागोस् रे, ढुङ्गा ठेस नलागोस् रे भन्छ, नआउँदा ठेस नलागोस् अरे। बुद्धि नलागोस् नि, हिमाल चुली जस्तो अग्लो, समुद्र जस्तो गहिरो बुद्धि हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मामु अरूमा भन्दा पनि खुसी बनाउनु, त्यति गऱ्यो भने छोराछोरीको कर्तव्य पुरा हुन्छ होइन।
नानालाई टिका लगाइदिएको देख्नु भएन? ए अहिले पो या भन्नु बहिनीले देख नानालाई
ल रोग शोक हर हर होस्। भान्जीलाई पनि आशीर्वाद चाहिँ नि ज्ञानी हुनु, ठुलो मान्छे बन्नु है, रोग शोक चाहिँ नि हर हर होस्।
त नाना हेर त ऊ यहाँ टिप्पाको छोरी नाना देख्नुभयो?
ल भान्जीको आशीर्वाद चाहिँ नि ल
लु अब देख्यो मामु आएको के खुसी?
भान्जी त्यो कलशको ऊ सिधा बनाउनु न है।
ल भान्जीलाई ल ल
लु अब चेप्ट्याउँछ, हामीलाई बाहिर जानुपर्छ अब हामी है। चेप्ट्याउँछ, अरूले टिका लगाइदिनुहुन्छ नानालाई। काला टिप्पाको घरको नाना त्यहाँ हुनुहुन्छ, नानै होला मेरो
नानी
खुसे नानी होला। म साविन्द्रको छोरी हो टिप्पा भन्नु। मेरो भाइ मेरो पप्पा भनेर बादा बादा भन्यो। अनि मलाई
थोरै थोरै लगाइदिनुहुन्छ।
हुँदैन, हाँस्नुपर्छ नि। त्यहाँ बसेर अलिअलि उसो आँखामा पसेको अलिअलि पुज्यौ न, ऊ पसेको अलिअलि आँखामा तिमीले अलिअलि पुज्यौ न, पोल्यो पोल्यो भन्ने पिठोमा पोल्यो भन्ने छ। त्यो ढोरहरू झर्छ मान्छे
आँखा सफा गरिदिनुपर्छ भयो।
पोल्यो गरे के आँखा त्यो उसकै हो। त्यसरी काना त्यो
यसले त्यो पानी छ
केटापट्टि पनि त्यसरी दिनु, त्यसले चाहिँ उसलाई आँखामा पोल्यो
नातिनीलाई आशीर्वाद दिनु पर्यो। अब हजुरमाले आशीर्वाद दिएको त सबै आउँछ। नातिनीलाई ज्ञानी हुनु,
त्यो राम्रै घरि कता जान्छ घरि कता
बाबाआमालाई पनि खुसी बनाउनु। नातिनी जस्तो छ है, फल्नाको छोरी फल्नाको नातिनी भनेर
हजुर यहाँ छ, यहाँ छ, यहाँ भाइलाई यहाँ
धेरै धेरै दिन्छु होला। गाडी किन्ने पैसा पनि पुग्दैन। अनि हाम्रो खुसी नातिनी सानो मुइया ज्ञानी हुनु। हस् हस्। चुइगम खाने पैसा खानुलाई हस्।
है नाना।
आज गुन्यु चोला नि है है, हाम्रो सेसिल भाग्य पनि हुनु है। आजदेखि चाहिँ एकदम गुन्यु चोला ठुलो मान्छे भएको नि गुन्यु चोला लगाएपछि थाहा छ नि, ममुलाई काम सघाउनु पर्छ होइन। अनि अब पछि बिहे खानु आउनु सकिँदैन होला, को को हुन्छ होला भनेर गुन्यु चोलामा चाहिँ आएको है। सेसिलको गुन्यु चोला चाहिँ हेर्नु पर्यो, दिनु पर्यो भनेर आएको नि त।
नानालाई
ल एकदम ठुलो मान्छे अब चाहिँ मम्मीलाई एकदम सघाउनु पर्छ है। कपाल अघिदेखि टाँसिरहेको थियो, अब झन् साह्रो झर्छ। मेरो नानीलाई पनि है। मेरो नानी त कति ज्ञानी रहेछ, सेसिलको बहिनी त झन् अनि सेसिल नानीलाई ओके। सेसिललाई धेरै दिनु सकिँदैन, पछि बिहेमा दिने नि त धेरै ल हुन्छ नि। नानीलाई पनि मिठाई खाने पैसा है।
मेरो पालो हो। त्यसपछि मैले लाउँदैछु, मैले लगाइदिएँ। लु मेरो ठुलो भान्जीलाई धेरै धेरै आशीर्वादको साथमा
छुट्टै फोटो पनि खिचाइन ल, बर्थडेलाई काम दिन्छ यो आमा।
लु है, मेरो नानालाई सघाउनु पर्छ अरे, अब ज्ञानी हुनुपर्छ अरे ल है, बेबी पनि धेरै पढ्ने ज्ञानी हुने ल, छोटो छिटो लु।
त्यसरी होइन, यो ग्लास चाहिँ यताबाट अहिले जोडी ग्लास।
Thank you भन न।
के तरफ से नमस्ते सेवा ढोक नमस्कार। लु नमस्ते ठिक छ।
आयो कान्छीको पालो।
छोरी।
छैन भाइ, यहाँ छ त।
होइन,
होइन, त्यहाँनिर मैले
ज्ञानी त अब शिशिर भान्जी पहिलादेखि हुनुहुन्छ, एउटा मात्र मेरो भान्जी है, धेरै पढ्ने है, आमा बुवाको नाम राख्ने है। नानुलाई पनि, नानु त ज्ञानी रहेछ, अहिलेसम्म केही नबोली बसिरहेछ।
खतरा साँच्चै ज्ञान।
ल नानु है,
तपाईँको झोली ल्याउनुहोस् त, हेरौँ। म यहाँ साटेर म यहाँ दिने हो, यहाँ साट्नुपर्ने हो मेरो नातिनी है। म यहाँ साट्छु ल।
ज्ञानी हुनु, धेरै पढ्नु होइन, मम्मी पापाले भनेको मान्नु
काम पनि सघाउनु,
काम सघाउनु।
नहेर्नु, म त हेर्दिनँ।
काम सघाउनु परेन, पढ्नु। धेरै पढ्नु नै पर्दैन, दिनमा 2 घन्टा पढिदियो मलाई हुन्छ।
कहिले पनि पढ्ने भएर कि छैन।
हो र, अब सबैलाई पढ्नु भन्नु पर्यो।
चुप बस्नुहोस् है, म गन्छु है।
यतापट्टिको साइड।
बिस्तारै।
यो तपाईँको है।
फेरि कपाल छुँदै जाँदै।
छैन, हल्का छ।
तपाईँको।
Thank you भन न नि।
यो फेरि साट्नु पर्ने तपाईँसँग पुग्दैन।
होइन,
यति धेरै ज्ञानी छ।
नातिनी 100 दिनुहोस् त यहाँ साटेर फेरि यो चाहिँ।
फोटो सेसनको चाहिँ नि एउटा।
अहिले एकछिन हेर्नु थियो, फोटो खिच्ने बेला टाउको निस्क्यो।
उता हेर।
लु।
यसरी पो आउँछ त।
सैला खै।
नमस्ते खै त, नमस्ते।
भोक लागेको खान्छ त पहिले।
ए, यो वासिम पनि खानुपर्छ फेरि आज चाहिँ। ए, यति खाइसक्यो भने माथि लड्छ, सुतिराख्छ, हल्ला गर्दैन पा।
अघि बिहान भने जस्तै आउँदैन।
ल है।
खाऊ ल।
चिची फाल्ने यसरी यसरी फाल्ने ल।
बुवा त्यता सानो कुनामा।
मम्मी र बुवा मात्रै खिच्नु। नानी, हामी एकछिन उता जाउँ ल, अहिले हामी सबैजना फोटो खिच्ने हस्। दिपा अलिक पर जाउँ होइन।
छोडिदिनु त।
नखानु है।
यता हेर्नु त बाजे।
भयो भयो।
नानी
मिठो छ। गाइजहरूलाई के भन्नु नभन्ने?
हेलो गाइज, मासु मिठो छ, खानु पछि आउनु।
बिहेमा कि अहिले नै?
भोलि आउनु।
म चिन्छ के कहाँ छ भन। विदेशी गरी हो यो किन्नु कहाँ जानुपर्छ अरे?
लामो छु है। धेरै अग्लो छु। अलिक
भाउजू रक्सी भान्से हो तपाईँ? कतिजनालाई दिनुभयो त?
अब कतिजनालाई दियो दिएन गनेर साध्यै छैन।
देवरलाई चाहिँ नदिने?
देवर भाउजूको
एउटै बोटकोमा दाइले थाहा पायो भने?
दाइले थपाउने चाहिँ किन काम गर्नु पर्यो त? मैले सुने नि।
साइला खुइ मान्छेको रेती लागिराखेको यहाँ कुलो चाहिँ त्यो पल्लो ठुलो राखेको यो बङ्गुरको मान्छेहरूको लागि सेरो गर्ने।
खाने हो खाने। नमस्ते गर त दादालाई, नमस्ते भन त। नमस्ते।
नमस्ते। खुराउन आँट्नु भएको भाउजू?
धेरै खाने भने डढिहाल्छ फेरि।
यसलाई के भन्छ र?
झाँझर हजुर।
यो मासु मासु उगाउनलाई पनि हो कि के लागि?
झाँझर। सबै कुरालाई चाहिँ यो गर्ने, यो फिल्टर गर्ने चिज हो।
झाँझर नाम चाहिँ।
फिल्टर गर्ने चाहिँ झाँझर भन्छ।
यो खुराउनु चाहिँ के के आँट्नु भयो तपाईँहरूले?
हजुर।
खुराउनु चाहिँ के के आँट्नु भयो अरे?
यो पुऱ्याउनुलाई त अब यसो तेल हाल्यो, यसो तेलमा चाहिँ यो सबै यो कति तिन थरी, चार थरी अथवा पाँच कलरको मिक्स छ हजुर। त्यसो है हजुर। यो चाहिँ खास स्न्याक्स नै हो अब चाहिँ नि अब।
तर अहिले चाहिँ
त्यसै हजुर।
यहाँको गाइजहरू भात पकाउने रेसिपी हो होइन। यो चाहिँ हाम्रो तलमाले चाहिँ नि यो साह्रै मिठो भात पकाउने गर्छ। अरू नभए पनि डढाएर यत्रो माम्रा चाहिँ बनाएको हुन्छ, यति बाक्लो माम्रा होइन। भरे म माम्रा देखाउँछु गाइजहरूलाई। भाउजू दाइलाई केही समाचार छ भने भन्नु।
भाइ हुँदा हुँदा के को दाइले समाचार?
आगो बलेछ।
चलाउनु चलाउनु नचलाइ फुल्दैन।
सानो ठुलो आगो भने पनि फेरि डढिहाल्छ।
निकाल्नु।
एउटा चाहिन्छ नि, पाउने पनि चाहिन्छ रहेछ।
हुन्छ, पर्दैन।
हजुर।
खाली खाली छ कि ठाउँहरू।
खानेकुरा त सेतै थियो, हातले लगाएछ भन्छ होला भिडियो।
तपाईँ नै सेतो हुनुहुन्छ नि त भाउजू।
त्यो राम्रोसँग
अनुहारको हेर्छ पहिला। एल्सन पनि पर जाऊ बहिनीको छेउमा, यताबाट जाऊ, यताबाट जाऊ, यताबाट जाऊ, यताबाट जाऊ लु। नानीको खाना खानु जाऊ लु उता।
मासु दाल पाक्यो? हेलो, दाल पाक्यो? मान्दैन सर। के सर रिसाएको अरे मान्छे? भाउजू आरामै हुनुहुन्छ भाउजू?
दिपाले मागेर
हजुर।
भुइँमा नखानु सानो।
गाईहरू थुक चाहिँ नलिनु होला है।
निले जस्तो छ बच्चाहरूले त।
थुक्रिलेन हान्दा मरिहाल्छ नि।
जाऊ कालु, पर जाऊ खेल्नु। नजाने? पर जाऊ न ऊभित्र। देउ खानुको लागि, देउ खानुको लागि अहिले लु एल्सन। बाहिर खान्छ, ऊ बाहिर लाइनको दिउ।
मिठो छ हो। दुच्छिन यो साइले खोइ चाहिँ खानुपर्ने हो मैले पनि।
मामा
हजुर पख्नु, हजुर पख्नु, खाना पख्नु। ए लिनु, यहाँ लिनु, यहाँ लिनु, अनि हामी दिन्छौँ नि, त्यसले पख्नु त पऱ्यो नि। लु हजुर।
बिउ खानु पाइस् केटा? मिठो छ?
कुन खानुहुन्छ भनेर नि।
चाहिने सुइने ल हजुर।
यो पनि त होला।
होइन, यो खाइँदैन, केही खाइँदैन अरू।
यो खाइदियो हुन्छ।
बिउ खाइँदैन।
एक भुर्की त खाइदियो हो।
किन यो बास? धारा धारा।
यो ऊ चाहिँ नहराउँ है, यो कसको पनि टुप्पो भाँचेको।
आइपुग्नु भयो घरमा? लो गाइजहरू खबर के छ? अनि खोइ त बुढाहरू चाहिँ नलिएको? हेलो सर, के छ? सब्सक्राइबर ज्यूहरू उहाँहरू चाहिँ मेरो होइन भिडियो पुरै पुरै हेरिदिनुहुन्छ खालि।
हेलो नमस्कार, सुभाष दाईको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब।
हेलो
सक्नुहुन्छ होला
हजुर गेममा
मुखिलो मान्छे, धेरै मुखिलो मान्छे।
अब यसमा अलिकति रक्सी हाल्नु पाएदेखि होइन।
यहाँ बस, यहाँ बस, ल उता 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 यहाँ गुन्नेमा यसो उठेर उठेर अप एन्ड डाउन, ल यस्तो गरेर लु ल।
Thank you.
होस् न, कति खान्छ खाओस्, अनि त्यहाँदेखि खाऊ। यो खाइसकेको रोटी त्यहाँ काकालाई
माम मिठो छ छैन?
रोटी अहिले हुँदैन नि।
जुस यहाँनिर हाम्रो दुईजना म्याडमहरूलाई पनि जुस म ल्याइदिन्छु है मेरो छोरा।
मासु मिठो कि चिप्स मिठो? स्पेसल।
सुशील।
कसलाई पिरा दिला?
त्यो त कोसँग बोल्ने विनोद घरमा छैन, यसो गर्नु नहुने हो।
साइने सुइने हुँदैछ।
के चाहिँ पुगेन तपाईँलाई कम भयो? कसको लागि लग्नु भएको?
खाली कुर्सी छ, 5, 5, 10 जना, 11 जना भने 8 जना नि त।
उहाँहरू धेरै मासु खाने विचार गर्नुहुँदैन, त्यही भएर एक बोटको सुँगुरको मासु ल्याइदिँदैछु। बाँडेर खानु है खानु चाहिँ।
हामी नजुझी खान्छौँ कि।
सुन्नु छ घाउ। गाइजहरू कुकुर पनि बिहान आएको छ भान्जाको नेतृत्वमा।
अनि के अरे तिमीले भनेको मान्दैन नि।
के को मान्छु, माने भए।
तिमीहरूलाई त त्यही त नि, म त के अरे यो सूर्य र।
कस्तो लुगा लाएर चाहिँ भाँडा माझ्नुपर्ने? ए, यी टिकटक बनाउनलाई त धुनु भएको होला तपाईँले एकछिन। होइन?
फोटोहरू सबै निस्किने।
क्यामेरा अहिलेको पहिला
रेकर्ड, भिडियो रेकर्ड होइन,
होइन, डिसी क्यामेरा भन्छ। के को सिसी क्यामेरा?
सिसी बोतल चाहिने।
उठाइदियो।